सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। र आज हामी आइजिटिएफको एक टोली, आज हामीले यो जुन चाहिँ स्वर्गीय मदन तामाङजीको शालिग छ, यस शालिगलाई हामीले सरसफाइ गरेका छौँ, किनभने आगामी दिनहरूमा उहाँको 21 मेमा उहाँको पुण्यतिथि आउनेवाला छ, 16औं पुण्यतिथि हो। अन्त यो जुन चाहिँ शालिगको सरसफाइको कार्यक्रम छ, यो अजय एडवर्डसँग आबद्ध रहेका टिमले, टोलीले यो आज मात्रै होइन, यो साल मात्रै होइन, विगत 5 सालदेखिको हामीले यो गर्दै आएका हौँ। अन्त यसरी नै हामी प्रत्येक वर्ष नै जबदेखिको हामी जुड्यौँ, अजय एडवर्डसँग जुड्यौँ, त्यहाँदेखिकै हामीले यो जुन चाहिँ पुण्यतिथिको आउनु अघि हामीले एउटा गुमाएको हाम्रो एउटा पहाडको नेता, जसले एउटा सत्यताको हिँड्ने एउटा हामीलाई लाग्छ आजको दिनमा काहीँ न काहीँ उहाँको कुराहरू सुन्दाखेरि र उहाँले भविष्यवाणी नै गर्नुभएको थियो रहेछ। अनि यस्ता निडर एउटा नेता, सत्य बोल्ने नेता है, जसलाई समयमै हाम्रो मान्छेले चिन्न सकेन, त्यो नेताको अब मरेर गएपछि नै हामीले उहाँको धेरैवटा कुराहरू हामीले थाहा पायौँ। उहाँले बोलेको सत्यता, उहाँले निडर भएर आफ्नो ज्यान जोखिममा हालेर बोलेका कुराहरू हामीले सुन्यौँ। त्यसले गर्दाखेरि हामीले विगत 5 सालदेखिको उहाँको शालिग सरसफाइ गरेर उहाँको पुण्यतिथिमा हामीले उहाँलाई श्रद्धाञ्जली अनि सम्मान अर्पण गर्ने कार्यक्रम चाहिँ हामीले विगतदेखिकै गर्दै आएका छौँ।
स्वर्गीय मदन तामाङले लामो समयसम्म उहाँको परिवारहरूले न्यायको गुहार लगाइरहेको, तर अहिलेसम्म पनि यो न्याय पाउन सकिरहेको छैन। के लाग्छ, यसपालि सरकार डबल इन्जिन आइरहेको छ, यसपालि न्याय पाउने कतिको आशा राख्न सक्नुहुन्छ?
न्याय भनेको अब सत्ता परिवर्तन नै हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। न्यायको लागि अब न्यायालयले निर्णय लिन्छ, त्यसको अनुसन्धानहरू चलि नै रहेको थियो, तर पनि हामीलाई पनि लाग्छ न्यायमा विलम्ब भइरहेको छ। एकजना मनुष्यको जीवन यसरी यही जग्गामा, यही ठाउँमै यसरी मनुष्यको जीवन लिने कसैलाई अधिकार छ जस्तो हामीलाई लाग्दैन। अनि यो एउटा हाई प्रोफाइल मर्डर केस पनि हो। अनि यसमा जतिजना पनि आबद्धहरू छन् होइन, अब हेर्नुहोस्, यतालाई तान्यो, उहाँलाई ट्याग लगायो, त्योमा भन्दिनँ, तर जो मेन कल्प्रिटहरू छ, मेन जसले यो सबै एउटा षड्यन्त्र रचे, उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो आइडेन्टिफाई गरेर न्यायलाई हामीले भन्न सक्दैनौँ कि उहाँलाई यो सजाय दिनु, यो सजाय दिनु, तर सजाय भनेको कडा हुनुपर्छ, कानुनी रूपमा हुनुपर्छ, अनि अब चाहिँ चाँडो हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अनि हामी आशावादी छौँ यसपालि कतै न कतै यो जुन चाहिँ अनुसन्धान र ट्रायलहरूको केसेस पनि यो चलिरहेको छ, यो तयसम्म जडासम्म गएर अब चाहिँ उहाँले न्याय पाउँछ, उहाँको परिवारले पनि न्याय पाउँछ भन्ने हामीले आशा साँचेको छौँ।
हजुर, 21 मेमा उहाँको पुण्यतिथि मनाइन्छ, यसमा अब तपाईँहरूको के भूमिका रहन्छ त? त्यो दिनलाई के कार्यक्रमहरू तपाईँहरूको?
हेर्नुहोस्, होइन, हामीले त्यस्तो विशेष कार्यक्रम त्यस्तो केही पनि गर्दैनौँ। अनि जति सक्दो हामीले यसलाई पोलिटिकलाइज नगर्नु नै हामीले खोजिरहेका छौँ। हामीले सरसफाइ गर्छौँ, जहिले पनि गर्छौँ, उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्छौँ, तर विशेष गरी पहिलो प्रथम चाहिँ हामी उहाँको परिवार पक्षलाई नै श्रद्धाञ्जली अर्पण गरिदिने, परिवार पक्षलाई नै हामी बेसी इम्पोर्टेन्स दिने गर्छौँ। जहिले पनि तपाईँले हेर्नुहोस्, हामी पहिला परिवार पक्षलाई गर्छौँ, जे जति हाम्रो हातमा छ हामी त्यो गर्छौँ, तर हामीले जहिले पनि गुमाएको एउटा ज्यानको सम्मान गर्दै प्रथम चाहिँ हामी परिवार पक्षलाई नै यो उहाँले जे पनि कार्यक्रम गर्नुहुन्छ अथवा गर्नु हुँदैन, हामीले उहाँलाई नै छोडिदिन्छौँ जहिले पनि।
भाइ सुन्नुहोस् न, पछिल्लो समयमा अजय एडवर्डले यो कानुनी मदन तामाङको कानुनी कुरा लिएर नै सहयोग पुर्याउने कुरा गरेको थियो है, तर मदन तामाङको घर परिवारले सोझै नकारेको थियो नि।
हजुर, यहीँ हो, यही जग्गातिर म अनि प्रेस मिडियातिर पनि बताएकै उहाँले कि यदि उहाँको सहयोग चाहिन्छ भने म सहयोग गर्नु रेडी छु, तन मन धन भनेर उहाँले यस्ता बयानहरू दिँदै नै आउनुभएको हो। तर अब परिवार पक्षले नै या परिवार पक्षको केही सदस्यले नै त्यो सहयोग चाहिँ उहाँकोबाट लिनु चाहँदैन भने त हामी त बाहिरको मान्छे हो नि त। यो परिवार पक्ष जसको ज्यान गएको छ अनि जसले षड्यन्त्र रचेको छ अनि न्यायालयको कुरा, यो न्याय प्रणालीको कुरा हो। अब उहाँले सहयोग लिने भने उहाँकै हातमा हो, लिँदैन भने उहाँको, हामी लिनुहोस् नलिनुहोस् लिनै पर्छ, अनि लिनु पनि हुँदैन भने हामी कोही हो जस्तै चाहिँ हामीलाई लाग्दैन।